नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आफ्नो पार्टीको पक्षमा जनलहर आउन थालेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी, निर्वाचनमा होमिन पार्टी पंक्तिलाई आह्वान। पाल्पाका ग्रामीण क्षेत्रका नागरिकले अझै पनि झेल्दैछन् खानेपानीको समस्या। सरकारको एक घर एक धारा जडानको नीति ओझेलमा। र कर्णाली प्रदेशलाई पराजित गर्दै नेपाल पुलिस क्लब सञ्जय स्मृति राष्ट्रिय महिला बीच भलिबल प्रतियोगितामा विजयी। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीको पक्षमा जनलहर नै आउन थालेको बताउनु भएको छ। अध्यक्ष नेपालले जनताले आफ्नो पार्टीको चुनाव चिन्ह कलम पनि भन्न थालेको दावी गर्नुभयो। शनिबार पार्टीको काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको जनसभामा बोल्दै अध्यक्ष नेपालले गफाडीहरूले गफ गर्दै जाने उल्लेख गर्दै आफूहरूले भने देश र जनताको पक्षमा काम गरेर देखाउने बताउनुभयो। अध्यक्ष नेपालले बिना कामको भ्यू टावर र गेट बनाउने काममा अरबौं बजेट खर्च स्थानीय तहमा भइरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले सो रकम युवाहरूलाई निर्व्याजी ऋणको रूपमा सरकारले दिएको भए जनता घाँस र बाँसको अभावमा छटपटिनु पर्ने अवस्था अन्त्य हुने दावी समेत गर्नुभयो। अध्यक्ष नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम छिटो सुरु गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्य पार्टीलाई ढक भनेकोमा आपत्ति जनाउनु भएको छ। नेता खनालले घर घरमा गएर गठबन्धन र पार्टीको पक्षमा निर्वाचनको प्रचार प्रसार गर्न पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। आज चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं देवीको पूजा उपासना गरी मनाइँदैछ। असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयका रूपमा लिने दशैं हिन्दू धर्मावलम्बीहरूले वर्षमा दुई पटक मनाउने गर्दछन्। आश्विन शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्म मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैत्र शुक्ल अष्टमीमा मनाइने दशैंलाई चैते दशैं भनिन्छ। आज घर घर तथा देवीका मन्दिरमा देवी भागवत, कालिका पुराण लगायतका स्तोत्र पाठ गरिन्छ। वर्षको दुई पटक गरिने दुर्गा पूजाको विशेष महत्त्व रहेको शास्त्रमा उल्लेख गरिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पाल्पाका ग्रामीण क्षेत्रका नागरिकले अझै पनि खानेपानीको समस्या झेल्दै आएका छन्। एक घर एक धाराको नीति कार्यान्वयन नहुँदा खानेपानीका लागि डोकोमा बोकेर खानुपर्ने बाध्यता हटेको छैन।
पाल्पाको रैनादेवी छहरा गाउँपालिका 3 छचुवा कुमाल जातिको बस्ती रहेको क्षेत्र हो। यहाँ झन्डै 110 घर कुमाल जातिको बस्ती रहेको छ। यो बस्तीदेखि तल्लो भागमा खानेपानीको ठूलो मुहानबाट 12 घण्टा पानी बगिरहेको छ। तर यहाँका कुमाल जातिका मानिसहरूको घर घरमा खानेपानीको अभाव रहेको छ। नेपाल सरकारको एक घर एक धारा जडानको नीति भए पनि कार्यान्वयन नहुँदा वृद्ध वृद्धा तथा बालबालिकाहरूले पानीको व्यवस्थापनका कारण थप समस्या उत्पन्न भएको छ।
हाम्रो गाउँमा पानी बोकेर खानुपर्छ। अनि फेरि हामी पढ्ने विद्यार्थी भएकोले पानी बोक्दाखेरि धेरै समय लस हुने भएकोले पढ्न नि पाइँदैन।
रहेछन्। मैले अब हजुरतिर अब बुढेसकालमा अब पानी बोक्न अब नसक्ने होइन, यसो उकालो पर्छ, हामी बुढा मान्छे हिँड्न नसक्ने भइएछ, अब पानी बोक्न खान नसक्ने भइएर हजुरसित निवेदन पार्न ल।
पानी हामी अब 65-66 वर्षमा पानी बोक्न लागिएछ। अब पानी बोकेर खान सकिन्न। हजुरहरूले अब यसो बुढापाटीहरूलाई सेवा गरिदिनु भन्नु पर्यो होइन।
पुस्तौँदेखि खानेपानीको मुहानबाट पानी डोकोमा बोकेर घरसम्म लैजानुपर्ने बाध्यता हटेको छैन। यो बस्ती आर्थिक तथा भौगोलिक हिसाबले पछाडि परेको छ। मुहानबाट बगेको पानी व्यवस्थित गरी अस्थायी धारा निर्माण गरिएको छ। अस्थायी धारामा स्थानीयले खानेपानी भरेर लैजाने र नुहाउने र कपडा धुने गर्दछन्। यो कुवाको पानी गाग्रीमा बोकेर घर घरमा लैजाँदा आधा घण्टा जति समय खर्च हुन्छ। लिफ्ट सिस्टमबाट खानेपानीको वितरणको व्यवस्था गरिदिन स्थानीयको माग छ।
यो पुर्खौँदेखिको पिउने पानीको मूल मेन स्रोत चाहिँ यो हो। अनि हाम्रो चाहिँ अहिलेसम्म राज्यले गरिब जनताहरूलाई चाहिँ उत्थान गर्न सकिरहेको अवस्था छैन। हाम्रो गाउँका बासिन्दाहरू अहिले पनि परम्परागत शैलीमा डोकोमा पानी चाहिँ बोकेर खान बाध्य छन्।
अब त्यसले पनि सर्वे गरेर गएको छ। त्यसले सर्वे गरेर गएर अब हामीले तत्कालै सुरु गर्छौँ खानेपानीको भनेर उनीहरूले अब भनिरहेको छ। अब गत साल प्रदेश सरकारबाट अब 10 लाख रुपियाँ परेको थियो। त्यसमा हामीले दुईवटा ट्याङ्की, त्यसपछि पाइप लगायतका हामीले सामग्री खरिद गऱ्यौँ। अब त्यसैमा अब त्यति नै भएको छ काम।
विक्रमसम्म 2054 सालमा कुमाल बस्तीको टोल टोलमा खानेपानीको धारा जडान गरिएको थियो। टोल टोलका धारा विस्थापित भएपछि बस्तीमा खानेपानीको असुविधा भएको हो। प्रदेश सरकारको 10 लाख सहयोगमा खानेपानीको पानी सङ्कलन गर्ने ट्याङ्की निर्माण र पाइप खरिद कार्य सम्पन्न भएको थियो। एक घर एक धारा जडानका लागि काम अन्तिम तयारीमा रहेको छ।
जनजाति मध्येको कुमाल जनजातिहरू भएको ठाउँ छचुवा हो र त्यसको लागि म पहिला 54 सालमा गाविस अध्यक्ष हुँदा पनि त्यहाँको लागि त्योभन्दा अगाडिदेखि सञ्चालन भएर रोकिएको योजनालाई जिल्ला खानेपानी अन्तर्गत योजना सञ्चालन गरेर त्यहाँ रिजर्भेसन ट्याङ्की बनाएर एक घर यो टोल टोलमा धाराहरू लाने कामहरू भएको थियो।
नेपाल सरकारको एक घर एक धाराको नीति कार्यान्वयन नहुँदा पहुँचविहीन नागरिकले सास्ती खेपेका छन्। आर्थिक रूपमा कमजोर कुमाल तथा बस्तीका लागि खानेपानीको सर्वसुलभ रूपमा उपलब्ध गराउन सरकारले चासो देखाउनु पर्नेछ। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट।
लमजुङ सदरमुकाम बेसी सहरमा 3 वर्षअघि स्थापना भएको अल्लो प्रशोधन केन्द्र सञ्चालन हुने भएको छ। विद्युत जडान नहुँदा अलपत्र अवस्थामा परेको प्रशोधन केन्द्र लगानीकर्ताहरूले वैकल्पिक स्रोत साधनको प्रयोग गरेर सञ्चालनमा ल्याउन लागेका हुन्।
लमजुङ उद्योग वाणिज्य संघको एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत लमजुङ एग्रिगेट प्रालीले जिल्ला सदरमुकाम बेसी सहरमा 3 वर्ष अघि अल्लो प्रशोधन केन्द्र स्थापना गरेको थियो। ग्रामीण भेगमा खेर गइरहेका अल्लोलाई प्रशोधन गरी व्यावसायिक उत्पादन गर्ने लक्ष्यतिर प्रशोधन केन्द्र स्थापना गरे पनि विद्युत अभावका कारण उक्त प्रशोधन केन्द्र सञ्चालनमा आउन सकेको थिएन। लगानी गरेको लामो समयसम्म पनि उपलब्धि नभएपछि सञ्चालकहरूले वैकल्पिक ऊर्जाको प्रयोग गरी प्रशोधन केन्द्र सञ्चालनमा ल्याउन लागेका हुन्।
विद्युत लाइनको कारणले गर्दाखेरि रोकिएर बस्नु पर्यो र अहिले विद्युतको लाइन पनि जोड्ने कार्यक्रम काम भइरहेको छ र 2 महिना भयो हामीले प्रशिक्षार्थीहरूलाई आज कार्यक्रम यो तालिम समापन चाहिँ गर्दैछौँ। र यो गाउँ गाउँमा लमजुङको धन्नै साबिकका 14वटा गाविसमा चाहिँ यो हामीले अल्नो सिस्नो चाहिँ पाउँछौँ। त्यही सिस्नोबाट ल्याएर हामी यहाँ चाहिँ यो स्थानीय उत्पादनको रूपमा चाहिँ यो धागो र कपडा बनाउँदैछौँ।
विद्युत जडान नहुँदासम्म वैकल्पिक ऊर्जाको रूपमा बायोग्यासको प्रयोग गरेर प्रशोधन केन्द्र सञ्चालनको तयारी भएको हो। प्रशोधन केन्द्र सञ्चालनका लागि घरेलु तथा साना उद्योग कार्यालयसँग समन्वयमा तालिम प्राप्त जनशक्ति समेत तयार भएका छन्। पछिल्लो वर्ष अल्लोजन्य उत्पादनको अन्तर्राष्ट्रिय क्षेत्रमा समेत माग रहेको भन्दै जिल्लामा स्वरोजगार र आम्दानीका लागि अल्लोमा राम्रो सम्भाव्यता रहेको उद्योग व्यवसायीको भनाइ छ।
जिल्लामा जुन एउटा स्वरोजगारको र अनि यो रोजगारीको सिर्जना गर्ने अत्यन्तै सम्भावना छ। घरका खेती किसान गरेर घर गृहस्थी गरेर पनि बचेको समय चाहिँ यहाँ लगाउन सक्ने चाहिँ सम्भावना छ। अब यसले अब कम्तीमा पनि हाम्रो जिल्लामा यो लमजुङको चाहिँ एउटा चिनोको रूपमा यसले अल्लोको विभिन्न सामानहरू बनाएर हामीले तयारी गरेर जिल्लाबाट बाहिर निकासी गर्न सक्ने एउटा चाहिँ भयङ्कर ठुलो सम्भावना बोकेको र अन्तर्राष्ट्रिय स्तरमै माग भएको वस्तु भएको हुनाले यसले चाहिँ आर्थिक हिसाबले पनि ठुलो टेवा पुर्याउँछ भन्ने मलाई लागिरहेको छ।
गुरुङ समुदायले भाङ्रा, टोपी लगायतका सामग्री बनाउन प्रयोग हुने अल्लोको अन्तर्राष्ट्रिय बजारमा समेत व्यावसायिक आकर्षण बढेको छ। अल्लो प्रवर्धनका लागि 2 करोड बढी लगानी भइसकेको छ। प्रशोधन केन्द्रबाट अल्लोका टोपी, झोला, कोट लगायतका सामग्री उत्पादन हुने उद्योगीहरूले बताएका छन्। गाउँघरमा खेर गइरहेको सिस्नो तथा अल्लोको समुचित प्रयोग गरी आम्दानी गर्न सकिने र धेरैले रोजगार समेत पाउने सञ्चालकहरूको विश्वास छ। लमजुङबाट बसन्ता भट्टको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कर्णाली प्रदेशलाई पराजित गर्दै नेपाल पुलिस क्लबले सञ्जय स्मृति राष्ट्रिय महिला बीच भलिबल प्रतियोगिताको उपाधि जितेको छ। पाल्पाको तानसेन स्थित रानी महलमा सम्पन्न प्रतियोगितामा शनिबार विभागीय टोली पुलिसले लुम्बिनी प्रदेशलाई 21-8, 21-17 को सोझो सेटमा पराजित गर्यो। पुलिसकी पूर्व राष्ट्रिय खेलाडी कमला पुनको कप्तानीमा रहेको थियो। उनको टिममा राष्ट्रिय खेलाडी मनिषा चौधरी थिइन्। लुम्बिनीको कप्तान भावना डाँगी रहेकी थिइन् भने उनलाई सरस्वती कट्टेलले साथ दिएकी थिइन्। प्रतियोगितामा 100% जितसहित फाइनलमा पुगेको पुलिसले समूह चरणमा लुम्बिनीलाई 21-9, 21-11 को सोझो सेटमा हराएको थियो। यस्तै क्वार्टर फाइनलमा प्रवेश प्रदेश 1लाई 21-1, 21-6 र सेमी फाइनलमा गण्डकीलाई 21-19, 21-9 को सोझो सेटमा पराजित गरेको थियो। यस्तै लुम्बिनीले क्वार्टर फाइनलमा राष्ट्रिय टोलीकी पूर्व सदस्य रेशमा भण्डारी र निरुता थगुनाको जोडी सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 21-17, 21-13 को सोझो सेटमा हराउँदै सेमी फाइनलमा स्थान पक्का गरेको थियो। सञ्जय फाउन्डेसनको आयोजनामा भएको प्रतियोगिताको विजेता टोलीले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। उपविजेताले 50,000 प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले 30,000 रुपैयाँ प्राप्त गर्नेछन्। 9 टोलीको सहभागिता रहेको प्रतियोगिता चैत्र 24 गतेदेखि सुरु भएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। आफ्नो पार्टीको पक्षमा जनलहर आउन थालेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी, निर्वाचनमा होमिन पार्टी पंक्तिलाई आह्वान। पाल्पाका ग्रामीण क्षेत्रका नागरिकले अझै पनि झेल्दैछन् खानेपानीको समस्या। सरकारको एक घर एक धारा जडानको नीति ओझेलमा। र कर्णाली प्रदेशलाई पराजित गर्दै नेपाल पुलिस क्लब सञ्जय स्मृति राष्ट्रिय महिला बीच भलिबल प्रतियोगितामा विजयी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।